मनुष्यसँग तीन प्रकारको शक्ति हुन्छ। थाहा पाउनुहोस् तपाईसँग कुन प्रकारको शक्ति छ। नमस्कार, सुस्वागतम। मेरो नाम सबिना कार्की हो। यो युट्युबमा धेरै जसो यहाँलाई काम लाग्ने उपयोगी हुने सामग्री म हरेक दिन जसो पोस्ट गरिरहेकी हुन्छु। सो आज पनि तपाईँ सुन्न तयार हुनुहुन्छ, thank you. र सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोस् है, केही न केही आफ्नो लागि उपयोगी यहाँबाट लगेर जानुहुनेछ। त्यसैले सब्सक्राइब बटन थिच्नुहोस्। सोसियल मिडियामा जहीँ तहीँ फेसबुक, टिकटक, इन्स्टा अनि ट्विटर, क्लब हाउस, हामी जहीँ तहीँ भेट्न सक्छौँ। मान्छेको कुरा गर्दा तपाईँसँग कस्ता कस्ता बानीहरू छन्, त्यस्ता बानीहरूमध्ये ती बानीले नै तपाईँसँग कुन शक्ति छ भनेर थाहा पाउने हो। सो थाहा पाउनुहोस् है, तीनमध्ये कुन शक्ति तपाईँसँग छ भनेर। त्यो कुरा गर्नु अगाडि म मानिसको अलिकता कुरा गर्छु। मानिसको बारेमा कति मिठा मिठा भनाइहरू मैले फेला पारेकी छु, तपाईँलाई सुनाउँछु है। राष्ट्रकवि माधव घिमिरे उहाँ भन्नुहुन्छ, मानिस केही पनि होइन जस्तो गरी यहाँ आउँछ, तर जाँदाखेरि राम्रो मानिस संसारैभरि भरिएर जान्छ। अर्को भनाइ, हजार र योग्य व्यक्ति मर्नाले त्यति नोक्सान हुँदैन जति एउटा अयोग्य मान्छे पदाधिकारी बन्नाले हुन्छ। मानिस त धेरै छन् यहाँ, मानवता कसैमा छैन। जसलाई अलिकता सभ्यता भन्ने कुरो थाहा छ तिनीहरूमा सच्चरित्रता छैन। यो लीला ध्वज थापाको भनाइ हो। कुनै ठुला ठुला गल्ती नगरी कुनै पनि मानिस ठुलो र महान बन्न सक्दैन। त्यस्तै मानिस आफै उभिनुपर्छ, अरूद्वारा उभ्याइनु हुँदैन। अनि अर्को भनाइ, यदि तिमीले उसलाई पढ्न जान्यौ भने प्रत्येक मानिस एउटा विशाल पुस्तक हो। डाक्टर वासुदेव त्रिपाठीको भनाइ छ, जो मानिस उद्यममा विश्वास गर्छ अनि परिश्रमी र लगनशील छ उसलाई सबैले रुचाउँछन्। र अन्त्यमा वेद व्यासको म कुरा सुनाउँछु। यस संसारमा तीन थरीका मान्छेले सुनै सुनको फूल टिप्न सक्छन्। ती तीन थरीका मान्छेहरू हुन्, एउटा सुरो, अर्को विद्वान र तेस्रो चाहिँ प्राप्त वस्तुको सदुपयोग गर्ने क्षमता भएको मान्छे। सो तपाईँ कुन प्रकारको मान्छे? वेल, आउनुहोस् अब चुरो कुरो गरौँ। मान्छेसँग तीन प्रकारको कार्यशक्ति हुन्छ, तपाईसँग कुन छ? हरेक व्यक्ति, तपाईँ अथवा म, हरेकसँग केही न केही बानी हुन्छ नि त। त्यो बानी यस्तो बानी जुन हामी नियमित रूपमा गरिरहेका हुन्छौँ। त्यो आनी बानीले नै हामीले सानोदेखि सुन्दै आएका छौँ, बानी भए नै रानी हुन पाइन्छ भनेर मेरो चाहिँ घरमा मेरो आमाले हामीलाई भनेको याद छ छोरीहरूलाई, होइन? अनि सो बानी भन्ने कुराले नै, चाहे त्यो सही बानी होस् वा गलत बानी होस्, त्यसले नै हाम्रो व्यक्तित्वको निर्माण हुन्छ। हाम्रो भूत, वर्तमान, भविष्य त्यो सबै नै हाम्रो बानीले नै हामीले निर्माण गर्ने हो। अब दोस्रो शब्दमा बानीलाई कार्यशक्ति पनि भनेर भनिँदो रहेछ। व्यक्तिसँग नि यदि कार्यशक्ति असल छैन भने उसले लाख कोसिस किन नगरोस्, तर कुनै पनि काम फत्ते गर्न सक्दैन, सफल पार्न सक्दैन। वास्तवमा त्यो कार्यशक्तिले नै तय गर्ने रहेछ हामी कुन प्रकारको व्यक्ति बन्छौँ। सो ठ्याक्कै हुन धेरै भन्न सकिन्छ, तर तीन प्रकारको कार्यशक्ति हुने रहेछन्। सुन्नुहोस् है, अन्त्यसम्म सुन्नुहोस्, तीनटा मध्ये आफू कुनमा हो थाहा पाउनुहोस्। नम्बर 1 को कार्यशक्ति यस्तो हुन्छ जहाँ व्यक्तिलाई ज्ञानको वृद्धि गर्न, अझै सिकौँ, अझै जानौँ भनेर त्यो शक्तिले उसलाई प्रेरित गर्दछ। यी चाहिँ यस्ता व्यक्तिहरू जो निरन्तर आफूमा भएको कला क्षमतालाई बढाउनतर्फ अग्रसर हुन्छन्। जानौँ, सिकौँ, अझै गर्नुपर्छ, म महत्वाकांक्षा राख्नुपर्छ भनेर अघि बढिरहने त्यस्ता व्यक्तिहरू जिन्दगीमा सफल हुन्छन्, नाम कमाउँछन्, यश कमाउँछन्, संसारमा उनीहरूको कदर हुन्छ, इतिहासमा उनीहरूको नाम आउँछ। पहिलो कार्यशक्ति त्यस्तो। नम्बर 2 को कार्यशक्ति, यी व्यक्तिहरू चाहिँ खालि पैसा कमाऊ मात्रै, एनी how money बनाऊ भनेर त्यो कार्यशक्तिले चाहिँ खालि धन कमाऊ भनेर मात्रै प्रेरित गर्छ। त्यस्ता व्यक्तिहरू के के तरिकाले धेरैभन्दा धेरै पैसा जम्मा गर्न सफल पनि हुन्छन्, कहिलेकाहीँ त गलत तरिका पनि अपनाउँछन्। यस्ता व्यक्तिहरूले जीवनमा न शान्ति पाउँछन्, न कीर्ति कमाउँछन्, न त वास्तविक सम्मान नै कमाउँछन्। पैसा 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 मात्रै भन्ने हो भने पनि पैसा कमाइएला, ब्याङ्क ब्यालेन्स ठुलो होला, गलत तरिका पनि अपनाउन अप्ठ्यारो नमानिएला, तर खै त मनको शान्ति, खै त माया, खै त सम्मान। नोट मात्रै कमाएको छ भने जिन्दगीमा उसले केही कमाएन, ऊभन्दा विपन्न कोही छैन भनेर बुझ्नु भनेर विद्वानहरूले भन्ने गर्छन्। र अन्त्यमा तेस्रो कार्यशक्ति शून्य, यानि कि केही पनि काम नगर्ने भन्ने खालको चाहिँ यो शक्तिले त्यसरी प्रेरणा दिन्छ। उल्टो प्रेरणा, के प्रेरणा भन्ने शब्द यहाँ सही बसेन जस्तो लाग्यो मलाई, मतलब निरुत्साहित पार्ने भनौँ, कुनै पनि कामै नगर्ने के। यस्ता खालका मान्छेहरू के हुन्छन्, काम त गर्छन् तर अरूले अर्याएको मात्रै काम गर्ने के, माथि के कुरा भयो, म अघि बढ्छु, सिक्छु, गर्छु भन्ने भावै छैन। बस अरूले के के अर्याउँछ त्यो मात्रै गर्ने, त्योभन्दा माथि उसले हेर्न पनि सक्दैन, त्योभन्दा ऊ माथि उठ्न पनि सक्दैन। ऊ उठ्नै सक्दैन कि ऊ माथिल्लो श्रेणीमा आफ्नो श्रम गरेर आफ्नो ज्ञान कमाएर ऊ उठ्नै सक्दैन। त्यसैले यस्ता व्यक्तिहरूलाई के भनिन्छ भने यिनीहरू समय सँगसँगै यिनीहरू समयमै जन्मिए, समयमै निधन भयो र समयमै मान्छेले भुले पनि कसैले सम्झिएनन् कि जन्मिन्छ मर्छ मान्छे अनि बिर्सी पनि जान्छ। मतलब कुनै पनि त्यो जन्मको त्यसको प्रभाव कसैलाई पनि छोड्नै सकेन, त्यस्तो जीवन बाँच्ने चाहिँ यस्ता हुन्छन्। काम नगर्ने, केही पनि इच्छा, शक्ति, श्रम, मेहनत, नथिङ, सबै जिरो, ठुल्ठुलो गफ होला तर कार्यमा शून्यता। सो यी तिनवटा मध्ये कुन कार्यशक्ति तपाईलाई मिल्यो तल कमेन्ट बक्सबाट मलाई बताउन सक्नुहुन्छ र अर्कोचोटि के सुन्न चाहनुहुन्छ त्यो पनि लेख्न नबिर्सनुहोला। म सबै कमेन्टहरू पढ्ने नै छु। कहाँबाट सुन्दै हुनुहुन्छ, तपाईँ को हो, यो कुरा कस्तो लाग्यो लेख्न नबिर्सनुहोस् है। Thank you for listening. I will see you in my next video.